NADA Auto Show 2018 press meet र यस कार्यक्रमको डायस सेटिङका लागि म यहाँ अनुरोध गर्न चाहन्छु कार्यवाहक अध्यक्ष, NADA Automobile Association of Nepal, Acting President and Advisor, NADA Auto Show Committee, Shri Krishna Prasad दुलालज्यू। यसै गरी हाम्रा Immediate Past President and Advisor Shri Anjan श्रेष्ठज्यू, Vice President and Advisor Dhruv Bahadur थापाज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। Vice President and Advisor Narayan Prasad कणेलज्यू, Vice President Advisor Prakash कपुरीज्यू, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी महासचिव, General Secretary and Advisor Sunil रिजालज्यू, Executive Member and Coordinator, NADA Auto Show 2018, Shri Nirakar श्रेष्ठज्यू, Treasurer and Advisor Surendra Kumar उप्रेतीज्यू, Joint Secretary and Advisor Vikram सिंघानियाज्यू, Executive Member, Joint Coordinator Shri Akash गोल्छाज्यू, Executive Member and Joint Coordinator Rajan Babu श्रेष्ठज्यू आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एक्जिक्युटिभ डाइरेक्टर ग्लोबल एक्सपोजिसनका श्री सन्तोष छेत्रीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु र नाडा एक्जिक्युटिभ कमिटीका हाम्रा सदस्य सरहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। कार्य समिति सदस्य एवं भेहिकल कमिटीका सभापति करण चौधरीज्यूलाई पनि आसन ग्रहणका लागि डायसमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य श्री नन्दकिशोर साईज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु र म देखिरहेछु कार्य समिति सदस्य दीपक अग्रवालज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रा उपस्थित पत्रकार साथीहरू, विभिन्न मिडियाबाट आउनुभएका मिडिया कर्मीहरू, कृपया सिट यहाँ अगाडि पनि छ, आएर बसिदिनु होला।
पर्ने कुरा निश्चित छ। हामीले सुझाव दिएका छौँ, कुनै पनि ब्याङ्किङ छ र नेपाल राष्ट्र ब्याङ्कलाई पनि हामीले यो सुझाव दिएका छौँ। उद्योग मन्त्रालयले बनाएको औद्योगिक ऐन अन्तर्गत व्यवसायलाई दिएको छुट, सामाजिक सुरक्षामा गरिएको नाफाको 1% खर्चमा दिने आयकर छुट, उत्पादनमूलक उद्योगमा लाग्ने आयकरमा 20%को छुटलाई अर्थ मन्त्रालयले अस्वीकार गरेको अवस्था छ। कारहरूका लागि चार्जिङ पूर्वाधार ऊर्जाको व्यवस्थापन गर्नु पर्ने तत्काल आवश्यकता रहेको छ। अन्तमा नाडा अटो सो 2018को पत्रकार सम्मेलनमा उपस्थित भई हाम्रा कुरालाई समग्र देशभरि पुर्याउनका लागि यहाँहरूको योगदान रहनेछ भन्ने कुरा आशा राख्दै, विश्वास राख्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
Thank you, sir. Ladies and gentlemen, अब हामी यहाँहरूलाई आजको यस प्रेस मिटको प्रेस रिलिज पढेर सुनाइदिनु हुनका लागि सर्भो प्रेजेन्ट्स नाडा अटो सो 2018का संयोजक कोअर्डिनेटर श्री निराकार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अरुणजी। पहिला म यहाँ पाल्नुभएका सबै पत्रकार साथीहरूलाई नमस्कार र स्वागत गर्न चाहन्छु। अब म यो नाडा अटो सो 2018को प्रेस विज्ञप्ति यहाँहरूलाई म पढेर सुनाउन जाँदैछु। अभावले गर्दा हेभी कमर्सियल गाडीहरू र गाडीहरूलाई यस वर्ष प्रदर्शनीमा राखिएको छैन। 6 दिनसम्म चल्ने नाडा अटो सो 2075मा 19वटा ब्रान्डका चार पाङ्ग्रे, 20वटा ब्रान्डका दुई पाङ्ग्रे सवारी साधनहरू रहनेछन्। त्यसै गरी पैठारीकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी यस वर्ष जम्मा 71 कम्पनीहरूको सहभागिता रहनेछ भने साना ठुला गरी 134वटा ब्लक तथा स्टलहरू रहनेछन्। प्रदर्शनीमा प्रख्यात ब्रान्डका सवारी साधनहरूका साथै नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, spare parts, lubricant, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एक्सेसरिज लगायत नेपालमै उत्पादित सामग्रीहरू समेत रहनेछ। सर्वोद्वारा प्रायोजित नाडा अटो सो 2018मा पाल्नुहुने अवलोकनकर्ताहरूको सुविधालाई ध्यानमा राखी प्रदर्शनी क्षेत्रमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे तथा अटो कम्पोनेन्टहरूको छुट्टै छुट्टै प्रदर्शनीका लागि व्यवस्था गरिएको छ। साथै सहभागी व्यवसायीहरूले आफ्ना विभिन्न ब्रान्डका सवारी साधन, पाट पूर्जा तथा अन्य सेवाहरू ग्राहक समक्ष प्रत्यक्ष पुर्याउने तथा प्रत्याशित उपभोक्ताहरूको कौतूहलतालाई सम्बोधन गर्ने प्रयास गरिनेछ। प्रदर्शनीमा जलपानका लागि व्यवस्थित क्याफेटेरिया, मिडिया कक्ष, ट्राफिक कक्ष एवं ठाउँ ठाउँमा सहयोग डेस्कको व्यवस्था पनि गरिनेछ। नाडा अटो सो 2018 एउटा किनमेलको थलो मात्रै नभई सूचना आदान प्रदान, बजार विश्लेषण तथा समग्र नेपाली अटोमोबाइलको समष्टिगत विकासलाई प्रस्तुत गर्ने विश्वसनीय मञ्च बन्ने आयोजकहरूको विश्वास रहेको छ। यस वर्ष टिकटमा प्रत्येक दिन गोला प्रथा तथा द्वारा भाग्यशाली विजेतालाई कुलप्याड मेगा 2.5D प्राप्त गर्न सक्नेछन्, जसलाई जयमा इन्टरकन्टिनेन्टलले प्रायोजित गरेको छ। गत वर्षहरूको उत्साहजनक सहभागितालाई दृष्टिगत गरी यस संस्करणको 6 दिने मेला अवधिमा लगभग 60,000 आगन्तुकहरूले प्रत्यक्ष अवलोकन गर्ने विश्वासका साथै साथ सोही अनुरूप तयारी भइरहेको जानकारी गरिन्छ। धन्यवाद।
19, three new entry, two-wheeler brands, 26 new entry. Next slide. Lubricants and tires. Lubricants and tires 2017 मा आठवटा ब्रान्ड थियो भने अहिले लुब्रिकेन्ट्स 12वटा ब्रान्ड र ब्याट्री चारवटा ब्रान्ड थियो भने अहिले चाहिँ तीनवटा ब्रान्डमा आएको छ। गराज इक्विपमेन्ट 18वटा ब्रान्ड थियो, अहिले 14वटा ब्रान्डहरूले समावेश हुनुभएको छ। र यो चिज, नेक्स्ट स्लाइड। र यो फ्लोर प्लान हो, यहाँहरूले यो फ्लोर प्लान देख्न सक्नुहुनेछ। यो नाडा अटो सो अवधिको फ्लोर प्लान हामीले यसरी तयार गरेका छौँ र रातो जुन देखिएको छ त्यो रातो पार्किङ स्टल हो र त्यहाँ मोटरसाइकल पार्किङको, टु व्हिलर पार्किङको लागि हामीले यसपालि अलिकति व्यवस्थित, अझ व्यवस्थित होस् भनेर यसरी लगाएका छौँ र ग्रे कलरको जुन देखिएको छ त्यो फोर व्हिलरको पार्किङ हो। यहाँहरूलाई सर्वविदितै छ कि पार्किङ सबैभन्दा ठुलो समस्या हो। समस्याको बावजुद पनि हामीले कसरी त्यसलाई अझ सिस्टमेटिक बनाउन सकिन्छ, त्यो चिजको लागि हामीले यसरी यहाँहरूलाई यो पार्किङ स्थल जहाँ फोर व्हिलर, टु व्हिलर्स, त्यसपछि हाम्रा अरू पार्टिसिपेन्ट्सहरूको साथसाथमा टु व्हिलरलाई कसरी पार्किङ स्टलमा कसरी मिलाउने पार्किङ यार्डमा र फोर व्हिलरलाई कसरी मिलाउने, त्यो हामीले यसरी छुट्याएका छौँ। अर्को slides. This is the total floor plan, ladies and gentlemen. Thank you. र यहाँहरूलाई अब आफूलाई अब हामी फ्लोरमा क्वेसन एन्सर राउन्ड ओपन गर्दैछौँ। हामीले देखाएको स्लाइड्स र हाम्रा संयोजकज्यूले पढेर सुनाउनु भएको प्रेस रिलिजबाट यहाँहरूलाई अटो सर्भो प्रेजेन्ट्स अटो सो 2018 को बारेमा केही प्रश्नहरू, आफूलाई जान्न चाहनुभएका, आफूलाई बुझ्न चाहनुभएका प्रश्नहरू, अब त्यसका लागि हामी फ्लोर ओपन गर्दैछौँ। कृपया आफ्नो मिडियाको नाम र आफ्नो नाम सहित भनेर प्रश्न राखिदिनु हुन हामी अनुरोध गर्दछौँ र अब हाम्रा मिडियाका कर्मीहरू साथीहरूलाई माइक एसिस्ट गरिदिनु हुनको लागि म विष्णुजीलाई अनुरोध गर्छु। अब हामी फ्लोर यहाँ ओपन गर्दछौँ। Thank you.
Mobile उपहार दिने भनेर भन्नुभएको छ, तर प्रवेश टिकट चाहिँ कति हो त्यो खुलाउनु भएको छैन। र भाग्यशाली विजेता भनेको कतिजना हुने हो? त 60,000 6 दिनको जुन एक्जिबिसन हुन्छ त्यो 6 दिनको एभरेजमा 60,000 तपाईँले चाहिँ ग्राहकहरूको अनुमानित कुराहरू लेख्नु भएको छ। त्यो मध्ये दैनिक कतिजना भाग्यशालीहरूले चाहिँ मोबाइल पाउनुहुन्छ लकी ड्रबाट, त्यो एउटा चाहिँ तपाईँहरूले बताइदिनु होला। अर्को कुरा यो सुरक्षाको, अब अटोमोबाइल्स भन्ने बित्तिकै सुरक्षाको विषयसँग सम्बन्धित हुन्छ। तपाईँहरू हरेक एक्जिबिसनमा चाहिँ सुरक्षाको बारेमा चाहिँ कुरा गरिराख्नु भएको हुनसक्छ, तर यो सुरक्षाको बारेमा त्यो तपाईँहरूको एक्जिबिसन हलमा कुनै पनि स्टलहरू राखिएको हुँदैन, त्यो ट्राफिक पुलिसको बाहेक। तपाईँहरूको त्यो दायित्व हो कि होइन, त्यो पनि बुझाइदिनु होला।
र अर्को कुरा चाहिँ तपाईँहरूको जुन यो एक्जिबिसन, अब तपाईँहरू सबैजना चाहिँ इन्डियन अटो सोमा पनि गएर भाग लिएर आउनु भएको छ, विदेशको अरू विभिन्न अटो सोमा गएर पनि तपाईँहरूले भाग लिएर आउनु भएको छ, त्यहाँको अटो सो कस्तो हुन्छ भनेर तपाईँहरूले देख्नु पनि भएको छ। हुनसक्छ हाम्रो देशमा चाहिँ अब यो एक्जिबिसन हलको कमी कमजोरी पनि होला, तर भइरहेको जुन एक्जिबिसन हलहरू चाहिँ तपाईँहरूले विगतको जुन अटो सोमा चाहिँ त्यो त्यसरी चाहिँ व्यवस्थित तरिकाले चाहिँ त्यो व्यवस्था मिलाउनु भएको जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको छैन। र तपाईँहरूले त्यो एक्जिबिसन भन्ने बित्तिकै ग्राहकहरू आउने र विभिन्न मोडलहरूको बारेमा चाहिँ जानकारी लिने, फिचर्सहरूको बारेमा जानकारी लिने, अनि त्यहाँनिर चाहिँ बुकिङ गर्ने, बुकिङ गरिसके पछाडि उनीहरूको आफ्नो अनुकूलतामा गाडीहरू खरिद गर्ने भनेर हुन्छ। अब त्यो अवस्थामा तपाईँहरूको जुन एक्जिबिसनमा छ नि, त्यो एक्जिबिसनमा एकदम साउन्ड पोल्युसन हुन्छ कि, एकदम साउन्ड चाहिँ तपाईँको चाहिँ ए कता के गाना बजाना के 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 दुनियाँ दिवानाहरू चाहिँ लगाइरहेको हुन्छ। त्यसको कारणबाट चाहिँ जुन ग्राहकहरू हुन्छ, जसले चाहिँ त्यो तपाईँको अटोमोबाइल्सको बारेमा बुझ्नुपर्ने हुन्छ, उहाँहरूलाई त डिस्टर्ब हुन्छ नि। अब त्यसको बारेमा के सोच्नु भएको छ? र अर्को कुरा, तपाईँहरूले यो अटोमोबाइल्समा चाहिँ पेपरलेस पनि तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पहिला चाहिँ त्यो पेपरहरू बाँडेर पुरा पेपरहरू झरेको हुन्छ, त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ, यसको उत्तर दिनुहोला। धन्यवाद।
नमस्कार, म रामकृष्ण पौडेल विकास न्युजबाट बोल्दैछु। मेरो जिज्ञासा चाहिँ यो बजेट आए लगत्तै नाडाले चाहिँ बजेटको स्वागत गरेको थियो, तर अहिले चाहिँ कार्यवाहक अध्यक्षज्यूले यो सीसीको आधारमा, मेरो क्वेसन ध्यान दिनु होला, सीसीको आधारमा चाहिँ ट्याक्स लगाउँदा हामीलाई मार पर्यो भनेर उहाँले अभिव्यक्त गर्नुभयो। यो बजेट लगत्तैको तपाईँको welcome speech र आजको भनाइ चाहिँ अलिकति मेल खाँदैन। यो किन यस्तो भयो? हामी भ्रमित भएको हो कि तपाईँहरूलाई चाहिँ बुझ्न अलिकति टाइम लागेको हो? यो एउटा चासो। अर्को चाहिँ जस्तो यो अटोमोबाइल मार्केट समग्रमा चाहिँ मन्दीतर्फ गएको हामी देख्छौँ गएको वर्ष।
पनि तपाईँले यो सुरु गर्दाखेरि पनि हामीलाई जानकारी दिनुभयो, यो प्रत्येक वर्ष हामीले चाहिँ यो नाडा एक्सपो गर्दै आएका छौँ भन्ने कुराहरू चाहिँ गर्नुभयो। मैले यो एक्सपो हामीले गर्छौँ, यति बिक्री भयो भन्ने कुरा गर्छौँ, यति चाहिँ हामीले चाहिँ निर्यात गर्यौँ, यति चाहिँ हामीले राख्यौँ भन्ने कुराहरू चाहिँ हामीले गर्छौँ। तर हाम्रो यो सामाजिक उत्तरदायित्व हामीले यो नाडाले चाहिँ कतिको त्यसलाई लागू गरेको छ? यो गएको एक वर्षमा हामी एक वर्ष पनि यस्तै गरी प्रेस कन्फरेन्समै हामी आयौँ, पत्रकार सम्मेलनमै, नाडा चाहिँ यति गतेदेखि यो एक्सपो हुँदैछ गर्दैछ भनेर समाचार पनि हामीले लेख्यौँ, विभिन्न छलफलहरू गर्नुभयो, छलफलमा पनि हामी सहभागी भयौँ। र अहिले यो एक वर्षमा तपाईँहरूले को चाहिँ यो उत्तरदायित्व के भयो? अब समस्या त हुन्छ, मैले गाडी किनेँ भने अब हामीले दोष कसलाई दिन्छौँ? ट्राफिकलाई दिन्छौँ। नाडाले के चाहिँ गर्यो त? केही दिन अगाडि हाम्रो चाहिँ के भयो, बिमस्टेकको सम्मेलनमा जोर बिजोर चल्यो। हामीले इनिसिएसन चाहिँ कतिको, अभियान कतिको लियो त नाडाले? मैले चाहिँ त्यो सोध्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म सरोज कुमार न्युज यथार्थ.com। भर्खर साथीले भन्नुभयो यो वर्षेनी अब नाडा तपाईँले गरिरहनु भएको छ, भइ पनि आएको छ। साथीले यो कुरा उठाउनु भयो कि सामाजिक उत्तरदायित्व सम्बन्धी तपाईँले के कार्यक्रम गर्नुभयो। मलाई सम्झना छ, गएको वर्ष मलाई रेडिसनमा हुँदाखेरि एक दुईवटा कार्यक्रम हामीले गऱ्यौँ भनेर तपाईँहरूले भन्नुभयो। अरू कुरा के भने साथीले भने जस्तै यत्रो जाम, गाडी, सबै कुरा सबैले भोगेको, सबैले देखेको कुरा, तपाईँ हामी जो त्यहाँ बस्नु भएको छ तपाईँ पनि जाम छ, जाममा फस्नुहुन्छ, गर्नुहुन्छ। तर यो तिनवटा निकाय, नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालय, सडक विभाग अनि ट्राफिक, महानगरीय ट्राफिक प्रहरी, अहिले काठमाडौँमा महानगरीय ट्राफिक प्रहरी मात्रै, त्यसदेखि बाहेक प्राइभेट सेक्टरमा सेफ्टीसँग सम्बन्धित काम गर्ने कोही निकायहरू होलान्, त्योदेखि बाहेक नाडै हो। कि तर एउटा स्टेक होल्डरको हिसाबले अघि साथीले भने जस्तै सरकारसँग यो अहिले यत्रो ट्राफिकको भयावह स्थिति के छ त? सरकारले बाटो बढायो, बढाएर पनि कुनै त्यस्तो समाधान निस्किएन। ट्राफिकको जाम त्यति नै छ, पार्किङको प्रब्लम त्यति नै छ, भएन, तपाईँहरूले ल्याउने अब गाडीहरू आउने त्यति नै छ। अब एक परिवार एक गाडी अघि नै तपाईँहरूको प्रेस विज्ञप्तिमा पनि आइसक्यो। तर अब नाडाले सरकारसँग गएर सहकार्य गर्नुपर्ने आवश्यक छ कि छैन त? ट्राफिकसँग बसेर गर्नुपर्ने कार्यक्रम छ कि छैन त? ट्राफिकले जोर बिजोर लगाइदियो, त्यसमा हामी चित्त बुझाएर बस्ने त? एउटा स्टेक होल्डर भएको नाताले तपाईँहरूको भूमिका के त? तपाईँहरूको भूमिका किन सरकारसँग सहकार्य गर्ने? हरेक कुरामा पिपिपीको कुरा आउँछ, यो कुरामा पनि पिपिपी किन नगर्ने? र मेरो सुझाव सल्लाह चाहिँ के भने अब आगामी दिनहरूमा यो कार्यक्रम गर्ने त छँदैछ, तपाईँहरूले सायद त्यो सडक विभागसँग हुनसक्छ, भौतिक पूर्वाधार मन्त्रालयसँग हुनसक्छ अथवा महानगरीय ट्राफिक प्रहरीसँग हुनसक्छ, सहकार्य गरेर यस्ता यी कुराहरू जुन जनताले भोग्छन् नि, त्यो कुरामा पनि तपाईँहरूले सल्लाह सुझाव सहित यो कुरालाई न्यूनीकरण कसरी गर्न सकिन्छ, साथसाथै रोड सेफ्टीको कुरा म यहाँ जोड्न चाहन्छु। दुर्घटनाका कुराहरू तपाईँहरूले यस विषयमा यसलाई न्यूनीकरण गर्नका लागि नाडाले कस्तो किसिमको सहकार्य अप्नाइरहेको छ?
नाडा अटो सोको विषयमा राखिदिनु हुन अनुरोध गर्दछु। नाडा अटो सोसँग सम्बन्धित भएर प्रश्न राखिदिनु भयो भने हामीलाई यहाँलाई प्रश्नको उत्तर दिनको लागि सहज हुनेछ। Thank you.
Related त हो त, गाडी बेच्नु चाहिँ सम्बन्धित होइन र के कुरा गर्नुभएको मौका यही त हो नि भन्नु।
होइन, मैले नाडा अटो सो हजुरको कुरालाई नै सँगसँगै गरेको हो। नाडा अटो सो
लगानी एकदम कम गरिरहेको अवस्था र केही केही ब्याङ्कहरू अलिकति एक्टिभली पछिल्लो दिनमा देखिन लागेको हो कि भन्ने अवस्था। यो अवस्थामा तपाईँहरूले एज अहिलेको चोटि इन्सुरेन्स र ब्याङ्कलाई पनि अटो सोको जुन घेराबाट अलिक बाहिर राख्नु भएको छ, कोअर्डिनेसन कसरी गरिरहनु भएको छ एउटा। अर्को चाहिँ इलेक्ट्रोनिक्स जति पनि प्रडक्टहरू नेपाल आइरहेका छन् र आउने क्रममा रहेका छन्, ती प्रडक्टसँग रिलेटेड इस्युजमा पब्लिकलाई जानकारी दिने गरी नाडाले नै केही गर्न सक्छ कि इन्डिभिजुअल आफूले आफ्नो गाडी ल्याएर गर्छ, त्यो अर्को कुरा, त्यसको पनि बारेमा भनिदिनु होला। अनि अर्को इस्यु चाहिँ विशेष गरेर अटो सोभित्र जुन खालको एक्टिभिटिजहरू, गाडी डिस्प्लेदेखि मोटरसाइकल डिस्प्लेसम्मको अवस्था त छँदैछ, तर त्यहाँ चाहिँ पब्लिकहरूले चाहिँ इन्फर्मेसन लिन चाहने गरी गएका मान्छेहरूले चाहिँ इन्फर्मेसन पाउन सक्ने अवस्था कसरी बनाउँदै हुनुहुन्छ, एउटा त्यो कुरा। अनि लास्ट, अब चाहिँ नाडा अटो सो नेपालमा हुने मेला मध्येमा सबैभन्दा ठुलो मेला भइसक्यो होला जस्तो लाग्छ मलाई, र म चाहिँ छ भन्छु। त्यो अवस्थामा अब कलेज अथवा स्कुल लेभलबाट विद्यार्थीहरूलाई ल्याएर यसमा चाहिँ जोड्न सक्ने अवस्था छ कि छैन, यसमा पहल गरिरहेका छ कि छैन, त्यही कुरा। Thank you.
पाङ्ग्रे होस् अथवा चार पाङ्ग्रे होस्, त्यसलाई चाहिँ विस्थापन गर्दै जाने भनेर कुराहरू आएको छ। यो दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे गाडीहरूलाई चाहिँ विस्थापन गर्नको लागि नाडाले कस्तो किसिमको भूमिका खेल्छ, यो के गर्छ चाहिँ, यसको बारेमा पनि बताइदिनु होला। धन्यवाद।
हजुर, सबै प्रश्नको लागि धन्यवाद हजुर। म यो नाडा अटो सोसँग सम्बन्धित प्रश्नहरूको जवाफमा दिनेछु। पहिलो हाम्रो राजधानी दैनिकबाट सुरेश भट्टराईज्यूले भन्नुभएको डेली डोर प्राइज सम्बन्धी उहाँले जिज्ञासा राख्नु भएको थियो। यो डेली डोर प्राइज चाहिँ हामीले प्रत्येक दिनको टिकटहरूको अधोगति जम्मा गरेर त्यसबाट प्रत्येक दिनको एउटा लकी ड्र हामी गर्छौँ। लकी ड्र प्रत्येक दिन एउटा फोन चाहिँ एज अ डेली डोर प्राइजको रूपमा वितरण गर्छौँ होइन। टिकटको प्राइसको हकमा चाहिँ हामीले विद्यार्थीलाई 150 रुपियाँ र अरू जेनरललाई चाहिँ 200 रुपियाँ पर टिकटको गरेका छौँ होइन। अर्को कुरा थियो उहाँको ट्राफिक सेफ्टी सम्बन्धी उहाँले प्रश्न राख्नु भएको थियो, जुन हामी एभ्री इयर कुरा गर्छौँ भनेर। योपालि पनि हामीले ट्राफिकसँग समन्वय गरी ट्राफिकको लागि एउटा ट्राफिकको सेफ्टी सम्बन्धी जानकारीहरू दिनको लागि एउटा ट्राफिकलाई छुट्टै हामीले एउटा ठाउँ स्टलको व्यवस्था गरेका छौँ। अब त्यो सम्बन्धमा हामीले कसरी के के जानकारीहरू राख्ने, के के त्यहाँ हामी एक्टिभिटिज गर्ने भनेर उहाँसँग हामी डिस्कसनमा छौँ र त्यो हामी अटो सोको बेलामा अवश्य पनि त्यो राख्नेछौँ। अर्को कुरा उहाँको थियो यो साउन्ड पोल्युसनको कुरा। अब साउन्ड पोल्युसनको कुरा हो, यो रियालिटी हो। एभ्री इयर हामीले यसलाई घटाउनको लागि हामीले इन्टरनल गाइडलाइन्सहरू सर्कुलेट गरेर इन्डिभिजुअल एक्जिबिटर्सहरूलाई त्यो गर्छौँ। अब उहाँहरूको पनि अब प्रडक्टको नेचर अनुसार कुनै कुनैमा अट्र्याक्ट गर्नको लागि अब आफ्नो टार्गेट ग्रुप अनुसार अलिकति यो एक्टिभिटिजहरू गर्नुपर्छ भन्ने त्यो धारणा आउँछ। तर त्यसमा हामीले प्रत्येक वर्ष लिमिट गर्नको लागि हामीले उहाँहरूलाई रिक्वेस्ट पनि गरेका छौँ। यो वर्ष पनि हामी त्यही अनुसार रिक्वेस्ट गरेर यसलाई हामी कम गर्ने कोसिस गर्नेछौँ। अर्को उहाँको कुरा थियो पेपरलेस, यो नाडा उसमा चाहिँ पर्चा क्याटलग्सहरूको सायद उहाँले त्यो कुरा गर्नुभएको होला। यो अवश्य पनि हामी डिजिटल एजमा जाँदैछौँ। अब हालसम्म त भइसकेको छैन, हामी बिस्तारै यसलाई पेपरलेसतिर जाने, डिजिटल क्याटलग्सहरूमा जाने त्यो प्रयासमा हामी अवश्य जानेछौँ। अर्को उहाँको अन्तिम उहाँले थप्नुभएको जिज्ञासा एउटा 20 वर्ष गाडी सम्बन्धी थियो, त्यहाँ म हाम्रो कार्यवाहक अध्यक्षज्यूलाई त्यसको उत्तर दिन अनुरोध गर्दछु।
धन्यवाद। सुरेश भट्टराईजीकै क्वेसनलाई म भन्दैछु। उहाँले भन्नुभयो सुरक्षा त्यहाँको जिम्मेवारी कसलाई दिनुभएको छ, सुरक्षाको देखिएन भन्नुभएको छ एउटा क्वेसन। त्यसमा के छ भने हामीले हरेक वर्ष त्यहाँभित्रै भएको प्रहरी कार्यालयसँग समन्वय गरेर सहकार्य गरेका छौँ र उहाँले उत्कृष्ट सुरक्षा प्रदान गर्नुभएको पनि छ र त्यो बापत हामीले उहाँलाई नभनौँ, तर हामीले यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत नै एउटा मोटरसाइकल पनि सो कार्यालयलाई हामीले अघिल्लो अटो सो पछाडि प्रदान गरेका थियौँ। र त्यसमा प्रदूषणको कुरामा पनि अघि अनुशासन कमिटी पनि हुन्छ हाम्रो। हामी सबभन्दा राम्रो स्टल जसले बनाएको छ, राम्रो गरेको छ, उहाँहरूलाई पुरस्कृत पनि गर्छौँ। त्यसमा स्पेयर पार्ट्स, टु व्हिलर र फोर व्हिलर तिनवटै क्षेत्रलाई अलग अलग गरेर हामीले राखेका छौँ। अब रामकृष्ण पौडेलजीले बजेटको आधारमा पहिला स्वागत गर्नुभयो, अहिले चाहिँ तपाईँहरूलाई अप्ठ्यारो परेको छ किन भन्नुभयो भन्नुभयो। तर त्यसमा मैले उहाँलाई के उत्तर दिन चाहन्छु भने दुईटा कुराहरू भएका थिए त्यहाँ। हामी व्यवसायीलाई कर नबढाउनु र नघटाए पनि नबढाउनु पनि राम्रो हामीले मान्दछौँ। त्यसमा 1000 सिसीका गाडीहरूलाई चाहिँ कर नबढाएको र केही गाडीहरूलाई मात्रै कर बढाएको कारणले हामीलाई धन्यवाद पनि दिने गरेका छौँ र हामीले दुःख पनि व्यक्त गरेका छौँ। र अर्को इलेक्ट्रिक भेहिकलको पूर्वाधारको सम्बन्धमा नाडाले पनि प्रयास गरिराखेको छ र हामी सरकारसँग माग गरेका छौँ। मेन त पूर्वाधार नबनाइकन सरकारले सायद 2 वर्षमा बिजुली त पुर्याउला, ऊर्जा उत्पादन झन्डै 2000 मेगावाट 2 वर्षभित्रमा बन्ने भएकोले बिजुली त हामीलाई पुग्ला, तर यसको पूर्वाधारको विषयमा चाहिँ अब अरू देशहरूले पनि यो प्रयास गरिरहेका छन्। हाम्रो देशमा पनि सरकारले अब सुरु गर्ने बेला भयो, 5 वर्ष पछाडिको बजारलाई मध्यनजर गरेर अहिलेदेखि त्यो काम गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो सरकारले नै अध्ययनको क्रममा रहेको छ भनेको पनि छ। अहिले नियम कानुन बनिरहेको बेला भएको कारणले त्यसमै समावेश गरिन्छ जस्तो मलाई लागेको छ। अब सागर गजुरेलजीले उठाउनु भएको कुरा यही पूर्वाधारको कुरा थियो र ब्याङ्कको लगानीको कुरा अस्ति राष्ट्र ब्याङ्कसँग पनि छलफल भएको थियो हाम्रो। त्यसमा तरलताको कुरा पनि आइसकेको छ। अब हामी लगानी गर्छौँ पनि भन्नुभएको छ र यो असोज मसान्त पछाडि ब्याज घटाउने कुरा पनि उहाँहरूले गर्नुभएको छ। यदि ब्याज घट्यो र केही लगानी सहज भयो भने हाम्रो व्यवसाय पक्कै पनि अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस पछाडि किरण अधिकारीजीले दिनुभएको सामाजिक उत्तरदायित्व अन्तर्गतको कुरा, हामीले हरेक वर्ष सामाजिक उत्तरदायित्व अन्तर्गत कार्यक्रम गरिरहेका छौँ, सडक सुरक्षाका कार्यक्रमहरू गरेका छौँ। दसैँ तिहारमा यहाँले देख्नुहुन्छ हरेक नाका नाकामा स्टल राखेर हामीले चाहिँ अवेरनेसको कार्यक्रम, जनचेतनाको कार्यक्रम गरेका छौँ। त्यसमा हरेक नाडा अटो सोमा ब्लड डोनेसन कार्यक्रम, रक्तदान कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। अर्को ट्राफिकहरूलाई पनि राम्रो काम गर्ने ट्राफिकहरूलाई तपाईँले देखिराख्नु भएको छ, हरेक वर्ष सम्मान गर्छौँ हामी, जसले यो रोडमा बाटोमा उभिएर खटिरहेका हुन्छन् ट्राफिकहरूको जो काम उत्कृष्ट कार्य गरेका छन् उनीहरूलाई हामीले सम्मान गरेका छौँ। त्यो बाहेक पनि हामी अरू काम पनि यदि कुनै पनि ट्राफिक जनचेतना र सडक सुरक्षाका कुराहरू आउँछन् भने हामी गरिरहेका छौँ र गर्छौँ पनि, तपाईँहरूले देख्नुहुन्छ। हामीले बाढी पीडितको लागि पनि यहाँले सम्झाउनु भयो, बाढी पीडितको लागि पनि हामीले 10 लाख रुपियाँ अघिल्लो नाडा अटो सो गरिसकेपछि 10 लाख रुपियाँ हामीले तराईमा आएको बाढीको लागि हामीले प्रदान गरेका थियौँ। त्यो पनि हाम्रो सामाजिक सुरक्षा उत्तरदायित्व अन्तर्गत पर्दछ। प्रवेश टिकटको कुरा यहाँ आइहाल्यो र सबैको मैले उत्तर दिएँ जस्तो मलाई लाग्छ। यदि कसैको प्रश्न बाँकी छ भने त्यो पनि फेरि लिनेछु। धन्यवाद।
होइन सर, मेरो एउटा प्रश्नको उत्तर आएन कि मैले तपाईँलाई पछिल्लोचोटि सोधेको थिएँ नि, जुन चाहिँ यो पुरानो
ए 20 वर्ष गाडीको कुरा गर्नुभएको थियो। यो 20 वर्ष गाडीको पनि यो चाहिँ हाम्रो कमर्सियल गाडीहरूको लागि हो, प्राइभेट गाडीहरूलाई हटाउने होइन सरकारले, त्यो नियम अहिले आएको छैन होइन, कमर्सियल गाडीहरूको लागि मात्र हो। 20 वर्षमा हटाउनु पर्ने नियम भनेको चाहिँ
होइन, त्यसमा चाहिँ तपाईँको नाडाको भूमिका चाहिँ के हुन्छ त? के हुन्छ त्यो भूमिका चाहिँ कसरी चाहिँ निर्वाह गर्छ?
होइन। नाडाले त 20 वर्षको गाडी हटाउनु हुँदैन भनेर पहिला पनि हामीले भनेकै हो होइन। हामीले धेरै वर्षदेखि, यो आजको कुरा होइन, आजभन्दा 10 वर्ष अगाडिदेखि कुरा आएको थियो, त्यसलाई रोक्दै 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 ल्याएर आजसम्म हामीले ल्याएका हौँ। तर अब आएर कमर्सियल गाडी चाहिँ आफै पनि मोडल चेन्ज भएको कारणले 20 वर्षसम्म नरहने कारणले गर्दा हामीले पनि त्यसमा के भने हामीलाई खासै मार्का नपर्ने जस्तो देखेपछि अनि हामीले त्यसको विरोध गर्न छोडेका हौँ।
धन्यवाद।
नमस्ते। सुन्दै हुनुहुन्छ मेरो आवाज आज्ञाले? गाडी किन्नै सक्दैन। त्यसमाथि तपाईँहरूको नाफा पनि एकदमै उच्च छ भन्ने कुरा छ। यसबारेमा अलिकति क्लियर गरिदिनु।
धन्यवाद। यहाँलाई थाहै छ, हामी हाम्रो देशको विडम्बना भन्नुपर्छ, हामी जम्मा 1%ले पनि गाडी चढ्न पाएका छैनौँ। हाम्रो देशको यत्रो जनसङ्ख्या छ, 1%ले पनि गाडी नचढ्ने र 5% भन्दा 5.5% जतिले मोटरसाइकल चढेको अवस्था छ। यस्तो दयनीय अवस्थामा छौँ हामी र हामी सबैले यातायातका साधन चढ्न पाउनुपर्छ, कुदाउन पाउनुपर्छ। हाम्रो कार्यालय जाँदा होस्, हाम्रो उद्योगमा जाँदा होस्, हाम्रो व्यवसाय गर्नका लागि जाँदाखेरि होस्, हामीलाई गाडी चाहिन्छ। तर त्यो गाडी कुदाउने बाटो बनाउने काम सरकारको हो। तपाईँले देखिराख्नु भएको छ, कति वर्षदेखि खोला किनारका करिडोरहरू बनेका छैनन्, रिङ रोड राम्रो बन्न सकेको छैन, सडक पूर्वाधारहरू बनेको छैन। यो बनाउने काम सरकारको हो, हामीले उपभोग गर्न पाउनुपर्छ। हामी सबै नेपालीले एउटा गाडी किनेर घरमा राख्न पाउनुपर्छ, एउटा मोटरसाइकल किनेर राख्न पाउनुपर्छ। अब मूल्यको कुरा गर्नुहुन्छ भने मूल्य धेरै देखिएको मात्रै हो, ठुलो एमाउन्टमा मूल्य धेरै देखिएको मात्र हो। प्रतिशतमा हेर्नुहुन्छ भने मूल्य धेरै छैन। सरकारले भन्सार बढाएको कारणले हामीले भनिराखेका छौँ, यो सरकारले जुन कर लगाएको छ त्यो व्यवसायीलाई लिए तापनि त्यो जनतालाई लगाएको कर हो। यहाँहरूले बुझिदिन जरुरी छ, सबै कर जनताले तिर्ने हो, उपभोक्ताले तिर्ने हो। हामी माध्यम मात्र हौँ, तपाईँहरूसँग उठाएर सरकारलाई बुझाइदिन्छौँ। हामीले नाफा खाएका छैनौँ, हामीले उठाइदिएका मात्रै छौँ। सरकारको कर 290%सम्म कर छ, त्यो कर उठाएर सरकारलाई बुझाउने काम हामीले गरेका छौँ। धन्यवाद।
गाडी बेच्दा नाफा छैन।
संस्था नाफा गर्ने संस्था होइन, कुनै पनि संस्था नाफा रहित हुन्छ, यहाँले बुझिदिन जरुरी छ। नाडा भनेको सबै व्यवसायीहरूको हक हितको लागि नीतिगत रूपमा आफ्ना कुराहरू सरकारसँग पुर्याउनका लागि गठित भएको एउटा संस्था हो र संस्थासँग नाफा गर्ने गरी, पैसा कमाउने गरी हामीले कुनै पनि काम गर्दैनौँ। जति पैसा आउँछ त्यो पनि हाम्रो प्रशासनमै खर्च हुन्छ र सकिन्छ। त्यसैले नाफा रहित कर नलाग्ने संस्था पर्छ नाडा हो। धन्यवाद।
बेलुका 8 बजीदेखि बिहान 8 बजीसम्ममा रोकेको छ। त्यसले गर्दाखेरि चाहिँ ढुवानीको भार 15,000 पर्ने 30,000 लिइराखेको छ। यो नाडाबाट केही पनि कुरा आइरहेको छैन, सरकारले रोके सक्यो के छ यहाँ?
धन्यवाद कुमारजी। प्रश्न व्यवसायिक कुरा मात्रै होइन, पूर्वाधारका कुराहरू पनि रोकेका छन् होइन। बाटो बनाउने कुरादेखि लिएर तपाईँको सरकारकै पूर्वाधारको लागि पनि यो समस्या भइसकेको छ। यो हामीले भन्दा पनि यो उद्योग वाणिज्य सङ्घले पनि यो कुरा सरकार समक्ष पुर्याइसकेको छ। हामी पनि वस्तुगत संस्था भएको नाताले हामीले पनि गर्नुपर्ने कर्तव्य हामीले गरेका छौँ। यो हुनु हुँदैन भन्ने हाम्रो माग छ। धन्यवाद।
प्रश्नहरू अरू केही छ भने कृपया मिडियाका साथीहरू। अब यसपछि म यहाँहरूलाई एउटा अर्को स्लाइड देखाउन चाहन्छु। यदि यहाँहरूको प्रश्न सकिएको हो भने, सकियो भने यहाँ तपाईँहरूले एउटा स्लाइड देख्नुहुनेछ। पनि भनिसक्नु भएको छ कि हामीले सुरक्षाका लागि यसपालि भित्रै स्टल बनाएका छौँ र ट्राफिक त्यहाँ बस्नुहुनेछ र यहाँहरूको मिडियाका साथीहरूले लिनुपर्ने अन्तर्वार्ताहरूका लागि तपाईँहरूलाई त्यसमा चाहिँ पालै पालो आफ्नो हिसाबले तपाईँहरूले त्यसलाई प्रयोग गर्न सक्ने हिसाबले हामीले त्यहाँ मिडिया सेन्टरको लागि दुईवटा स्टल, स्पेसिफिक स्टल छुट्याइदिएका छौँ, जहाँ तपाईँले इन्टरभ्यूहरू लिन चाहनुहुन्छ, जहाँ तपाईँले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ भने आफ्नो ब्यानर सहित आउन सक्नुहुनेछ र पालै पालो यहाँहरूले आफ्नो आफ्नो किसिमले गर्न सक्नुहुनेछ। सुरक्षाको कुरामा अर्को थप्न चाहे, फायर।